Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाले बुढीगण्डकी जलविद्युत आयोजनामा घुस लिएको भनी डाक्टर बाबुराम भट्टराईले लगाएको आरोप आधारहीन र झुटो भएको बताएका छन्। नेकपाले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घुस लिएको प्रमाण पेश गर्न चुनौती पनि दिएको छ। केही दिनअघि गृह जिल्ला गोर्खामा भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवाले 9 अर्ब रुपैयाँ घुस लिएको प्रमाण आफूसँग रहेको बताएका थिए। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बुधबार प्रेस वक्तव्य जारी गरी भट्टराईको अभिव्यक्ति आधारहीन, झुट, गलत, कपोकल्पित एवं दुराशायपूर्ण रहेको भन्दै पूर्ण रूपमा खारेज र भर्सना गरेको बताएका छन्। उनले त्यस सम्बन्धी कुनै प्रमाण भए सार्वजनिक रूपमा र राज्यको सम्बन्धित आधिकारिक निकायमा पेश गर्न चुनौती दिएका छन्। यद्यपि त्यस प्रकारको कृत्रिम आरोपको तथा कथित प्रमाणको हौवा भ्रमणको खेती मात्र हुने भन्ने स्पष्ट नै छ, श्रेष्ठले भनेका छन्। तसर्थ राज्यको गरिमामय उच्च पद सम्हालिसकेका व्यक्तिबाट प्रचारित यस प्रकारको आपत्तिजनक एवं गैर जिम्मेवारी अभिव्यक्तिका निम्ति सार्वजनिक क्षमा याचना गर्नुपर्दछ। बाबुरामको उक्त भनाइको नेपाली काङ्ग्रेसले पनि विज्ञप्ति निकालेर विरोध जनाइसकेको छ। नारायणकाजी श्रेष्ठले जारी गरेको प्रेस वक्तव्यमा भनिएको छ, हाल केही दिन अघि पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले हाम्रा पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओली तथा हाम्रा पार्टीका अर्का अध्यक्ष एवं पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड समेतले बुढीगण्डकी परियोजनामा अरबौं रकम घुस लिएको भनी सार्वजनिक रूपमा प्रकट गरेको अभिव्यक्ति बिल्कुल आधारहीन, झुट, गलत, कपोकल्पित एवं दुराशापूर्ण रहेकाले नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसलाई पूर्ण रूपमा खारेज गर्दै घोर भर्सना गर्दछ। हामी त्यससँग सम्बन्धित तथा कथित कुनै प्रमाण भए सार्वजनिक रूपमा र राज्यको सम्बन्धित आधिकारिक निकायमा पेश गर्न चुनौती दिन्छौँ। यद्यपि त्यस प्रकारको कृत्रिम आरोपको तथा कथित प्रमाणको हौवा भ्रमको खेती मात्र हो भन्ने स्पष्ट नै छ। तसर्थ राज्यको गरिमामय उच्च पद सम्हालिसकेका व्यक्तिबाट प्रचारित यस प्रकारको आपत्तिजनक एवं गैर जिम्मेवार अभिव्यक्तिका निम्ति सार्वजनिक क्षमा याचना हुनुपर्दछ, नारायणकाजी श्रेष्ठले वक्तव्यमा भनेका छन्।